यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संविधान हत्या दिवसको अवसरमा आपतकाल विरुद्धको लडाईँमा दृढतापूर्वक खडा हुनेहरूप्रति नमन गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रुप क्याप्टन शुभांशु शुक्लाले भारतका लागि अन्तरिक्षमा नयाँ इतिहास बनाएकोमा सम्पूर्ण राष्ट्र उत्साहित र गौरवान्वित भएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज चीनको छिङदाओमा हुने संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा उच्चस्तरीय भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। कैलाश मानसरोवर यात्रा 2025 को दोस्रो टोलीले आज बिहान नथुला सीमा सफलतापूर्वक पार गरेको छ। भारतीय संरक्षण सम्मेलन 2025 उत्तराखण्डको राजधानी देहरादून स्थित भारतीय वन्यजीव संस्थानमा आजदेखि शुरू भएको छ र हकी इन्डिया मास्टर्स कपको पहिलो र दोस्रो सेमिफाइनल म्याच आज चेन्नईमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संविधान हत्या दिवसको अवसरमा आपतकाल विरुद्धको लडाईँमा दृढतापूर्वक खडा हुनेहरूप्रति नमन गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, आज देशले भारतको लोकतान्त्रिक इतिहासको सबैभन्दा कालो अध्यायको 50औं वर्षगाँठ मनाउँदैछ। उहाँले अझ भन्नुभयो, यस दिन भारतीय संविधानमा उल्लेखित मूल्य मान्यतालाई व्यवस्था गरियो, मौलिक अधिकारलाई निलम्बित गरियो तथा प्रेसको स्वतन्त्रता कुण्ठित गरियो। साथै धेरै राजनैतिक नेता, सामाजिक कार्यकर्ता, विद्यार्थी र नागरिकहरूलाई कैद गरियो। श्री मोदीले भन्नुभयो, यो पहलले सन् 1975 देखि 1977 सम्मको लज्जाजनक समयको बारेमा युवाहरूलाई जागरूक बनाउनेछ।
यह भारत के इतिहास का काला दौर था। लाखों लोगों ने इमरजेंसी का पूरी ताकत से विरोध किया था। लोकतंत्र के समर्थकों पर उस दौरान इतना अत्याचार किया गया, इतनी यातनाएं दी गई कि आज भी मन सिहर उठता है।
राष्ट्रपति द्रौपदी मुर्मुले ग्रुप क्याप्टन शुभांशु शुक्लाले भारतका लागि अन्तरिक्षमा नयाँ इतिहास बनाएको बताउनुहुँदै एक भारतीयको ताराहरूमा यात्राबाट सम्पूर्ण राष्ट्र उत्साहित र गौरवान्वित भएको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले भन्नुभयो, ग्रुप क्याप्टन शुभांशु र अमेरिका, पोल्याण्ड र हंगेरीका एक्जियम मिशन 4 का उनका साथी अन्तरिक्ष यात्रीहरूले विश्व वास्तवमै एक परिवार हो भन्ने प्रमाणित गरेका छन्। उहाँले नासा र इसरो बीचको स्थायी साझेदारीलाई प्रतिबिम्बित गर्न यस मिशनको सफलताको लागि शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले भन्नुभयो, चालक दलले गर्ने व्यापक प्रयोगहरूले वैज्ञानिक अध्ययन र अन्तरिक्ष अन्वेषणको नयाँ सीमाहरूको नेतृत्व गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत, हंगेरी, पोल्याण्ड र अमेरिकाका अन्तरिक्ष यात्रीलाई लिएर अन्तरिक्ष मिशनको सफल प्रक्षेपणको स्वागत गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले भारतीय अन्तरिक्ष यात्री ग्रुप क्याप्टन शुभांशु शुक्ला अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जाने पहिलो भारतीय बन्ने मार्गमा रहेको बताउनु भएको छ। उहाँले अझ भन्नुभएको छ, ग्रुप क्याप्टन शुक्लाले 1 अरब 40 करोड़ भारतीयको इच्छा, आशा र आकांक्षा आफूसँग बोकेका छन्। श्री मोदीले ग्रुप क्याप्टन शुभांशु शुक्ला र अन्य अन्तरिक्ष यात्रीहरूलाई सफलताको शुभकामना दिनुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ 3 दिवसीय भ्रमणमा आज नैनीताल पुग्नु भएको छ। हल्द्वानी आर्मी हेलिप्याडमा उहाँलाई उत्तराखण्डका राज्यपाल अवकाशप्राप्त लेफ्टिनेन्ट जनरल गुरमीत सिंह, क्याबिनेट मन्त्री रेखा आर्य, लोकसभा सांसद अजय भट्ट र अन्य वरिष्ठ व्यक्तिहरूले स्वागत गर्नुभयो। श्री धनखड़ कुमाउँ विश्वविद्यालयको स्वर्ण जयन्ती समारोह र एक निजी स्कूलमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आपतकालीन अवस्था कंग्रेसको सत्ताको भोकले प्रेरित अन्यायको युग भएको बताउनु भएको छ। संविधान हत्या दिवसका अवसरमा श्री शाहले आपतकाल राष्ट्रिय आवश्यकता नभई कंग्रेस र एक व्यक्तिको लोकतन्त्र विरोधी मानसिकताको प्रतिबिम्ब थियो भनी बताउनु भएको छ।
लाखों लोग जेल में रहकर अपने परिवार का सब कुछ नष्ट कर कर कई लोगों के जीवन के कैरियर समाप्त हो गए और वो लड़ाई ने भारत के अंदर लोकतंत्र को जीवित रखा और आज हम दुनिया का सबसे बड़ा लोकतंत्र बनकर आज विश्व के सामने सम्मान के साथ खड़े हैं।
भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाले 50 वर्षअघि संकटकाल लगाउनुपछि कंग्रेसको पनि त्यही तानाशाही मानसिकता रहेको बताउनु भएको छ। श्री नड्डाले कंग्रेस शासित राज्यहरूमा कानून व्यवस्थाको स्थिति आपतकालीन अवस्था जस्तो रहेको दावी गर्नुभएको छ।
25 जून 1975 की आधी रात को तत्कालीन प्रधानमंत्री इंदिरा गांधी ने आंतरिक अशांति का बहाना बनाकर भारत पर आपातकाल थोप दिया था और देश के संविधान की हत्या कर दी थी। 50 वर्ष बाद भी कांग्रेस उसी मानसिकता के साथ जी रही है। उसकी नीयत आज भी वैसी ही तानाशाही वाली है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong live र अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले 50 वर्षअघि आपतकाल लगाएर भारतीय लोकतन्त्रलाई कुण्ठित गर्ने प्रयास भएको बताउनु भएको छ। श्री सिंहले मानिसहरूलाई अझै पनि आपतकाललाई भारतीय लोकतन्त्रको सबैभन्दा कालो अध्यायको रूपमा सम्झने गर्दछन्। उहाँले देशमा जुन तरिकाले आपतकाल लगाए त्यो शक्तिको दुरूपयोग र तानाशाहीको ज्वलन्त उदाहरण भएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज चीनको छिङदाओमा हुने संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा उच्चस्तरीय भारतीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुनेछ। श्री सिंहले आफ्नो भ्रमणको क्रममा विभिन्न रक्षा मन्त्रीसँग विविध विषयमा बातचीत गर्नुहुनेछ। उहाँले विश्व शान्ति र सुरक्षाका लागि भारतको दृष्टिकोण प्रस्तुत गर्न आफू उत्सुक रहेको बताउनुहुँदै आतंकवादलाई निर्मूल पार्न संयुक्त र सतत प्रयासका लागि आह्वान गर्नुभएको छ। भेटघाटको क्रममा चीन र रसियाले देशका रक्षा मन्त्री सहित सहभागी देशका समकक्षीसँग द्विपक्षीय चर्चा गर्नेछन्। संघाई सहयोग संगठन सन् 2001मा स्थापना भएको एक अन्तर सरकारी निकाय हो। भारत सन् 2017मा यसको पूर्ण सदस्य बनेको थियो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले वैश्विक उतार चढ़ाव बीच पनि भारत सामूहिक राष्ट्रिय प्रयासबाट वर्ष 2027 सम्ममा 5 ट्रिलियन अमेरिकी डलरको अर्थव्यवस्था बन्ने दिशामा अघि बढेको बताउनु भएको छ। श्री गोयलले Merchant Chambers of Commerce and इन्डस्ट्रिजद्वारा आयोजित भर्चुअल सत्रमा बोल्नुहुँदै भन्नुभयो, सरकारले भारतीय दृष्टिकोण अनुरूप सेवा, सुशासन र नवाचारमा आधारित योजनाबद्ध विकासमा ध्यान केन्द्रित गरेको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले सानो स्तरमा विकासभन्दा पनि सतत परिवर्तनमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ। उहाँले सरकार, व्यापारिक समुदाय, उद्योग र 140 करोड़ देशवासी लगायत सबै हितधारकहरू प्रधानमन्त्रीको विकसित भारत 2047 को दृष्टिकोणसँग पूर्ण रूपमा जोडिएको बताउनु भएको छ। कैलाश मानसरोवर यात्रा 2025 को दोस्रो टोलीले आज बिहान 8:20 देखि 8:45 को बीच नथुला सीमा सफलतापूर्वक पार गरेको छ। विमानमा 47 जना यात्री सवार थिए। सबै यात्रीहरू आफ्नो ईश्वरीय यात्रामा निस्कँदा सकारात्मक र आध्यात्मिक तौरमा उत्साहित देखियो। यात्रीहरूले गान्तोक र अनुकूल केन्द्रहरूमा उनीहरूको बसाईको क्रममा प्रदान गरिएको निर्वाध प्रबन्धन, हेरचाह र आतिथ्यको लागि एसटीडीसी, विभिन्न लाइन विभागहरू र सिक्किम सरकारलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गरेका छन्। भारतीय संरक्षण सम्मेलन 2025 उत्तराखण्डको राजधानी देहरादून स्थित भारतीय वन्यजीव संस्थानमा आजदेखि शुरू भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा भारत तथा विदेशका 500 भन्दा अधिक प्रतिनिधिहरूले भाग लिइरहेका छन्। अपरेशन सिन्धु अन्तर्गत इजरायलबाट हालसम्म 818 जना भारतीय नागरिक स्वदेश फर्किएका छन्। केन्द्रीय श्रम, रोजगार तथा एमएसएमई राज्य मन्त्री शोभा कन्दलाजेले आज बिहान भारतीय वायुसेनाको विमानबाट इजरायलबाट भारत फर्केका 224 जना भारतीय नागरिकहरूलाई स्वागत गर्नुभयो। विदेश मन्त्रालयले भारतीय नागरिकहरूको सुरक्षा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। हकी इण्डिया मास्टर्स कपको पहिलो र दोस्रो सेमिफाइनल म्याच आज चेन्नईमा हुँदैछ। पहिलो म्याचमा तामिलनाडुले चण्डीगढ़ स्थित प्रतिस्पर्धा गर्नेछ भने दोस्रो सेमिफाइनलमा ओडिसाले महाराष्ट्रसित प्रतिस्पर्धा गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संविधान हत्या दिवसको अवसरमा आपतकाल विरूद्धको लडाईँमा दृढतापूर्वक खडा हुनेहरूप्रति नमन गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रुप क्याप्टन शुभांशु शुक्लाले भारतका लागि अन्तरिक्षमा नयाँ इतिहास बनाएकोमा सम्पूर्ण राष्ट्र उत्साहित र गौरवान्वित भएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज चीनको छिङदाओमा हुने संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा उच्चस्तरीय भारतीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुनेछ। कैलाश मानसरोवर यात्रा 2025 को दोस्रो टोलीले आज नथुला सीमा सफलतापूर्वक पार गरेको छ। अनि हकी इन्डिया मास्टर्स कपको पहिलो र दोस्रो सेमी फाइनल म्याच आज चेन्नईमा हुँदैछ। समाचार पूरा भयो। समाचारको अर्को श्रृङ्खला लिएर 3:15 पुनः उपस्थित हुनेछौँ।